आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म विकल गिरी सदा झैँ यहाँहरू सामु उपस्थित भइसकेको छु। आज कुमार अधिकारी हुनुहुन्छ, मैले उहाँसँगका केही कुराहरू राख्न खोजेको छु। उहाँ अधिवक्ता हुनुहुन्छ, न्यायालयमा चाहिँ एक किसिमले कार्य गरिरहेको एउटा अधिवक्तासँगका कुराहरू र उहाँका केही कुराहरू यहाँलाई जानकारी गर्न खोजेँ र आजको विषय अलिकति फरक पनि हुनेवाला छ। दर्शकवृन्द, यहाँलाई केही जानकारी गराउँदैछु। कुमार सर, स्वागत गरेँ मैले तपाईँलाई।
नमस्कार, स्वागत छ विकल गिरीजी।
मैले अहिले भर्खर भने आजको विषय अलिकति फरक हुनेवाला छ भन्ने खालको कुराहरू पनि राखेँ, होइन?
हजुर हजुर
प्रसङ्ग गरिबका लागि न्याय हो, होइन?
हजुर।
के छ, गरिबले न्याय पाउन सहज छ?
गरिबले न्याय पाउन सहज छ यदि न्यायपालिकाको नेतृत्वदेखि तल्लो तहसम्मको चाहिँ हाम्रो न्यायिक संरचना, न्याय सम्पादन गर्ने सर्वोच्चदेखि जिल्ला अदालत, न्यायाधिकरण र इभन स्थानीय सरकारको न्यायिक समितिसम्म चाहिँ त्यहाँ रहेका नेतृत्वकर्ताहरूको, न्याय सम्पादनकर्ताहरूको चाहिँ इच्छा शक्तिमा भर पर्छ र उनीहरूको इच्छा शक्ति बलियो भयो र गरिबका लागि, असहायका लागि, जसले चाहिँ कानुन व्यवसायीलाई चाहिँ खर्च दिएर उनीहरूलाई चाहिँ कानुन व्यवसायी मार्फत प्रतिनिधित्व गर्न सक्ने मात्र होइन, नसक्नेहरूलाई पनि कानुन व्यवसायी र त्यो न्याय सम्पादनमा बस्ने एउटा समूह, त्यो चाहिँ एउटा टिम मिलेर चाहिँ गर्ने हो भने गरिबका लागि न्याय दिने कुरा सम्भव छ।
इच्छा शक्ति भएपछि भन्ने शब्द ल्याउनु भयो यहाँले अघि, होइन?
हजुर हजुर हजुर।
यो के भनेको इच्छा शक्ति भनेको?
इच्छा शक्ति भनेको चाहिँ कस्तो हो भने न्यायपालिकाको नेतृत्व तहदेखि तल तहसम्म रहेका जति पनि न्याय सम्पादन गर्ने न्यायाधीश लगायत अदालतको न्यायिक समितिको एउटा टिम संरचना छ। त्यो संरचनाले जो मान्छे अन्यायमा परेका छन्, जो मान्छे असहाय छन्, जो मान्छे गरिब छन्, जो मान्छेको कानुनी चेतना कम छ, ती मान्छेहरूलाई न्याय सम्पादन, न्याय दिलाउनुपर्छ। न्याय दिलाउनका निम्ति हामीलाई कुनै किसिमको मोलाइजा, आर्थिक लाभ र एउटा औपचारिक रूपमा जागिर मात्रै होइन कि यो साँच्चै नै हामीलाई चाहिँ एउटा समयले दिएको चाहिँ गहन जिम्मेवारी हो। त्यसका आधारमा चाहिँ हामीले हामीसँग उपलब्ध भएका संविधान, ऐन, कानुन अनुरूपको न्याय सम्पादन गर्नुपर्छ र विशेष गरी अभावमा रहेका, गरिबीमा रहेका जति पनि मानिसहरू छन् ती मानिसहरूको हकहितका निम्ति चाहिँ हामीले काम गर्नुपर्छ। त्यसैका लागि चाहिँ हामीले अनुसन्धान प्रणालीलाई सरल बनाउने, उनीहरूलाई गरिब जो मान्छे चाहिँ आर्थिक रूपमा अभाव भएका छन्, जो मान्छे अन्यायमा परेका छन्, ती मान्छेहरूलाई चाहिँ सरलीकृत ढङ्गले चाहिँ कार्यविधिगत कुराहरूमा चाहिँ सहभागी गराउने, प्रमाण सङ्कलनदेखि लिएर अनुसन्धानको क्रमलाई सरलीकृत गर्ने र जसको आधारमा चाहिँ के छ, गरिबले सजिलोसँग न्याय पाओस् र अन्यायमा परेका गरिब जो छन् उनीहरूले चाहिँ आफ्नो प्रतिनिधित्व, आफूसँग भएको प्रमाण, घटना, आफूसँग भएको चाहिँ जुन किसिमको चाहिँ आफू अन्यायमा पर्नुका कारणहरू, त्यसका अवस्थाहरूलाई चाहिँ राम्रोसँग अनुसन्धान होस्। त्यसमा चाहिँ धनी गरिब, फी दिने नदिने, कुनै एउटा सुटेट बुटेट अथवा अरू कुनै एउटा महँगो फी तिरेर कानुन व्यवसायी प्रतिनिधित्व किन नगरोस्। र सबै ठाउँमा अहिले के छ, सबै अदालतहरूमा चाहिँ वैतनिक कानुन व्यवसायी, विशेष गरी गाउँपालिका नगरपालिकाहरूमा चाहिँ त्यहाँको कानुनी सहजकर्ता लगायतका चाहिँ जुन खालको चाहिँ एउटा संरचना राज्यले निर्माण गरिदिएको छ, त्यो वर्ग, त्यो चाहिँ त्यसरी चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ जो जो मान्छेहरू चाहिँ कानुनी सहजकर्ताको रूपमा अनि त्यस पछाडि गरिबको प्रतिनिधित्व गर्दै अदालतमा चाहिँ बहस पैरवी गर्ने चाहिँ वैतनिक वकिल अनि कानुनी सहायता समिति भनेर चाहिँ कानुन मन्त्रालयले प्रदान गरेको अर्को चाहिँ देवानी कानुनको लागि उपलब्ध गराएको चाहिँ सहायता समितिमा चाहिँ रहेका चाहिँ अधिकृत, यिनीहरू मार्फत गरिबका लागि सहज ढङ्गले न्याय दिलाउन सकिन्छ। तर ती सबै पात्रहरू हजुर
सम्भव छ? जस्तो अहिले यहाँले बोलिरहँदाखेरि यो वैतनिक वकिलको कुरा आयो, कानुनी सहायता कक्षका कुराहरू पनि आए, होइन?
हजुर हजुर।
यो गरिबले न्याय पाइरहेका होला नि त, यो अवस्थामा पाइरहेको अवस्था छ त, सम्भव छ त? यहाँलाई फेरि पनि अर्को कुरा कोट्याउन चाहेँ, यदि देखिरहनु भएको छ भन्ने प्रसङ्ग राख्दा राख्दै पनि एउटा फोटोकपी गर्नलाई यही कार्यक्रममा हामीले कतिचोटि बोलिसक्यौँ, 5 रुपियाँको फोटोकपी गर्नलाई धेरै पैसा बुझाएर फोटोकपी गर्नुपर्ने अदालतको जुन अवस्था छ अदालतभित्र, यहाँले पनि फोटोकपी गरेको पैसा त बुझाउनु भएको छ नि, होइन? बढी नै पैसा तिर्नु भएको छ नि,
फोटोकपी पसलमा अथवा फोटोकपी गराउने ठाउँमा यो
होइन? अदालतभित्र 5 रुपियाँ भन्दा बढी तिरेर तपाईँले फोटोकपी गर्नुभएको छ या छैन मात्र सोधेँ मैले।
अदालतमा त्यो अवस्था छ। म आफू चाहिँ अदालतभित्र प्रवेश गर्दा त्यो हिसाबले चाहिँ खबरदारी गर्दा कर्मचारी त्यहाँको अन्य प्रतिनिधिहरूलाई चाहिँ खबरदारी गर्दाखेरि चाहिँ सुरु सुरुमा केही प्र्याक्टिसको अवस्थामा रहँदाखेरि चाहिँ मैले तिरेँ।
कुमार सर, मैले
त्यसै गरी एउटा फाइल खोज्नका निम्ति पनि त्यहाँको कर्मचारीको टिमले असहयोग गरेर आफै चाहिँ त्यहाँ चाहिँ जहाँ फाइल राखेको छ त्यो ठाउँमा खोजेर फाइल निकालेर चाहिँ गर्ने कुरा गरेँ।
मैले अब मैले कुमार सरलाई
तर अहिले चाहिँ त्यसमा चाहिँ केही सुधार चाहिँ आएको छ पटक पटकको खबरदारी मार्फत पनि। तथापि अझै पनि दूरदराजका ठाउँहरूमा अनि अलिकति चाहिँ केही अबुझ नबुझ भएका चाहिँ सेवाग्राहीहरू प्रत्यक्ष रूपमा जाँदाखेरि त्यो समस्या भोग्नु परेको छ। व्याप्त रूपमा चाहिँ फाइल खोजेर फोटोकपी गर्ने ठाउँसम्म पुर्याउनका लागि सेवाग्राहीहरूलाई हम्मे हम्मे छ र कतिपय अवस्थाहरूमा भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर ठुलो दुःख हैरानी बेहोरिरहेका छन्। त्यो हामीलाई ल फर्ममा आएर चाहिँ हामीमाथि पनि त्यो पीडा चाहिँ व्यक्त गरिरहनु भएको सेवाग्राहीहरूले जो चाहिँ आफूलाई चाहिँ जुन स्वीकारिन्छ त्यो चाहिँ।
स्वीकार्नुहुन्छ, यो कुरालाई स्वीकार्नुहुन्छ। अब मैले अलिकति यो विषयभन्दा अलिक फरक विषयमा पनि गएँ। अब मैले अहिले जुन सामाजिक सञ्जालमा जुन बलात्कारको कुराहरू आइरहेको छ, अनि बलात्कार जसले गरे उनलाई चाहिँ फाँसी दिनुपर्छ, यो चाहिँ यो खालको कारवाही गर्नुपर्छ भन्ने खालको प्रसङ्ग आइरहँदाखेरि मैले यहाँलाई राखेँ, के छ, फाँसी दिनुपर्छ?
अब फाँसी दिने अवस्थामा जाने कुरामा चाहिँ संसारभरिको अभ्यास हेर्दाखेरि जहाँ जहाँ मुस्लिम कन्ट्री र अति एक्सट्रिम एब्सोल्युट भएका कम्युनिस्ट कन्ट्रीहरूले र केही डेमोक्रेटिक कन्ट्रीहरूले पनि उदारवादी नीति, समाजवादी अर्थनीति ल्याउनेहरूले पनि फाँसीको प्रोभिजनलाई चाहिँ प्रश्रय दिइरहेको अवस्था छ। र नेपालको कन्टेक्स्टमा हेर्ने हो भने 2042-45 सालसम्मको मुलुकी ऐनको अवस्था हेर्दाखेरि चाहिँ फाँसी दिने अथवा त्यो अवस्थामा रहने कुरा थियो। त्योभन्दा पछाडिको अवस्थामा राज्यको तर्फबाट रहेको कुरामा इन्काउन्टरमा मारिएको अवस्था छ भने त्यसलाई त्यही ढङ्गले अनुसन्धानमा हेर्ने, तर राज्यबाटै अथवा अदालतबाटै यो मान्छेलाई फाँसी दिनुपर्छ भनेर फैसला गर्ने र त्यसलाई मृत्युदण्ड दिने किसिमको अवस्था छैन। यद्यपि यहाँले उठाउनु भएको विषय अहिले टड्कारो रूपमा उठेको छ। हाम्रो समाज अलि सचेत भएको छ, अलि जागरुक भएको छ। केही हदसम्म चाहिँ हामी कहाँ भएका चाहिँ बलात्कार, अन्याय, घरेलु हिंसा यी घटनाहरू चाहिँ हिजोका दिनमा सामसुम पारिन्थे। त्यहाँका चाहिँ तालुकदार, मुखिया र जमिनदारहरूले चाहिँ दागछोप गरेर चाहिँ उनीहरूको निर्णयमा चाहिँ प्रहरी कहाँ, अड्डा, अदालतमा कहीँ पनि नपुग्ने अवस्था थियो भने आज पुगेको अवस्था छ। तर डेथ पेनाल्टी दिनु मात्रै चाहिँ समस्या समाधान होइन। र यसको मतलब के हो भने हामी अहिले शिक्षामा, स्वास्थ्यमा जति लगानी गरिरहेका छौँ, विशेष गरी शिक्षामा जसरी चाहिँ प्राथमिक, माध्यमिक भनेर हामी शिक्षामा लगानी गरिरहेका छौँ, त्यसले चाहिँ के हो भने हाम्रो समाजलाई सचेत बनाउने र हाम्रो समाजमा अशिक्षित वर्ग, हाम्रो समाजमा रहेको बेरोजगार वर्ग, यी वर्ग चाहिँ निमित्यान्न बनाउने हो भने यो बलात्कारका घटना, हत्याका घटना कम हुन्छ। त्यस पछाडि के हो भने उनीहरूका लागि चाहिँ यो बलात्कारको घटनाको अहिले भइरहेको सजायको प्रोभिजन जुन छ, सजायको व्यवस्था जुन छ, त्यो व्यवस्था सही रूपमा सबै समस्या आउने हो भने यो पर्याप्त छ। यद्यपि अझै पनि के छ, आम जो मान्छे पीडामा रहेका छन्, जो मान्छे चाहिँ बलात्कृत भएका छन्, बाबुआमा छन्, उनीहरूको पीडा, उनीहरूको वेदना, उनीहरूको अवस्था, उनीहरूको हेपाई होचाइ हेर्दाखेरि चाहिँ तत्काल मृत्युदण्ड हुँदाखेरि चाहिँ यसको समाधान हुन्थ्यो कि भन्ने खालका कुराहरू चाहिँ उठेका छन्। तर यो के हो, हाम्रो जस्तो विकासोन्मुख देशको, हाम्रो समाजको, सभ्यताको एउटा चाहिँ अवस्था हेर्दाखेरि चाहिँ मृत्युदण्ड अत्यन्त अन्तिम अवस्थामा दिन सक्ने किसिमको अवस्थामा ल्याउन त हुन्छ, तर यसको व्यवस्थापकीय अवस्थामा चाहिँ फेरि पनि त्यो मृत्युदण्डको प्रोभिजन चाहिँ के हुनसक्छ। आज हामी प्र्याक्टिसनर रहेको अभ्यासरत कानुन व्यवसायको हिसाबले हामीले के भन्छौँ भने वास्तविक बलात्कार चाहिँ बाहिर रहेको, जसले चाहिँ बयानमा, पोल बयानमा, अर्को बयानमा, अर्को अवस्थामा चाहिँ मान्छेहरू चाहिँ जो जो मान्छे चाहिँ जो मान्छे बलात्कार होइन, बलात्कार गर्ने मान्छे होइन, तर उसले त्यो बलात्कार गर्ने मान्छेले चाहिँ उभ्याएका डमी मान्छेहरू चाहिँ जेलमा बस्थे र ती मान्छेहरू चाहिँ आफ्नो शक्ति, स्रोत, साधन प्रयोग गरेर बाहिर रहिरहेका अवस्थाहरू धेरै छन्। यसको आशंकाहरू चाहिँ हाम्रो देशको चाहिँ राजनीतिक नेतृत्वदेखिका परिवारका सदस्यहरूदेखि लिएर सबैमाथि नै यो आरोप, यो आक्षेप आइरहेको छ। त्यस कारणले गर्दाखेरि बलात्कारीलाई मृत्युदण्ड दिने अवस्था, मृत्युदण्ड दिनु मात्रै चाहिँ समस्या समाधान होइन, न कि हाम्रो समाजलाई सचेत बनाउनु, जागरुक बनाउनु, जसको कारणले गर्दाखेरि चाहिँ त्यसको चाहिँ अहिले भएको चाहिँ ऐन, नियम कानुन र हाम्रो चाहिँ फौजदारी संहिताले, अपराध संहिताले चाहिँ व्यवस्था गरेको विषयमा चाहिँ सजायको व्यवस्थालाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नु चाहिँ महत्त्वपूर्ण पार्ट हो। र यसले चाहिँ समाजलाई सचेत बनाउन सकियो भने यो मृत्युदण्ड मृत्युदण्ड भन्ने किसिमको कुराहरू चाहिँ
अनि यस्तो छ कुमार सर, जुन घटना छ नि, बालक जुन चाहिँ बोली फुटेको हुँदैन त्यस्तो बालबालिकाहरू चाहिँ एक किसिमले बलात्कृत भएको अवस्थाहरू पनि छन् होइन। अब यी घटनाहरू देख्दाखेरि, बलात्कारको घटनाहरू जुन सुन्दाखेरि चाहिँ एक किसिमले बरु फाँसी नै दिए हुन्थ्यो भन्ने खालका कुराहरू चाहिँ आउनु स्वाभाविक पनि हो होइन। तर यो भनिरहँदाखेरि के छ, कानुनमा संशोधन गर्नुपर्ने कुराहरू पनि केही छन् यो विषयमा?
अब यो विषयमा संशोधन गर्नुपर्ने विषय जुन किसिमको अहिलेको अपराध संहितालाई जसरी चाहिँ हेरिएको छ र यसमा इन्सफिसियन्ट छ, यसलाई सफिसियन्ट बनाउन अपराध संहिताको जुन बलात्कारको चाहिँ दफाहरूमा चाहिँ संशोधन गरेर चाहिँ फाँसीको चाहिँ सजाय दिलाउने भन्ने किसिमको कुरा छ। अब
पहिलो कुरा त नेपालमा फाँसी भन्ने शब्दलाई सायद कानुनले मान्यता दिएको छैन होला, छैन होइन।
छैन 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 छैन।
र दोस्रो कुरो मैले तपाईँलाई कुरा गर्नु पर्दाखेरि जस्तो अहिले यो कुरा जुन आएको छ, आवेगमा आएर या चाहिँ पीडामा मानिसलाई पीडा भएर या त्यो दृश्य देख्दाखेरि चाहिँ बरु यसलाई मारि नै दिएको भए हुन्थ्यो भन्ने खालका प्रसङ्ग आउनु पनि स्वाभाविक हो, त्यो फिल्डको अवस्थामा हुनसक्छ होइन। तर मैले यो कुरा गरिरहँदाखेरि जस्तो मैले यहाँलाई कुरा गरेँ, यही हाम्रै कार्यक्रममा धेरैजनाले भन्नुहुन्छ अपराधै नगरेको अवस्थामा पनि चाहिँ 40 देखि 60% चाहिँ निर्दोष मान्छे कारागारमा छन् भन्ने खालका कुराहरू आइरहँदाखेरि यहाँ कतै कुनै यही विषयमा जस्तो एउटाले अपराध गरे पनि, अघि तपाईँले एउटा शब्द ल्याउनु भयो, जस्तो अपराध एउटाले गरेको छ तर दोष कसले पाइरहेको छ, अर्को व्यक्तिलाई चाहिँ दोषी बनाएर राखिरहेको छ भन्ने खालको कुरा पनि अघि यहाँले आफ्नै कुरामा ल्याइसक्नु भएको अवस्था छ होइन, त्यो त स्वीकार्नु छ नि।
हजुर हजुर हजुर।
अब यो कुराहरू आइरहँदाखेरि अब यो वास्तविक बलात्कार भएको व्यक्ति त वास्तवमा भन्नुहुन्छ भने अदालतसम्म आउँदै आउँदैन, किनभने उसँग समय हुँदैन, अब अदालतसम्म पुग्नलाई पैसा हुँदैन, त्यो व्यक्ति समाजमा बस्न सक्ने अवस्था हुँदैन, किनभने ऊ बलात्कृत भएको भनेपछि त ऊ गाउँमा बस्न सक्ने अवस्था त हुँदैन, ऊ अदालतसम्म आउन सक्दैन। यी खालका कुराहरूले गर्दाखेरि कतिपय अवस्थामा बलात्कार, वास्तविक बलात्कारीलाई चाहिँ कारवाही गर्न नसकेको अवस्था या बलात्कार भएका व्यक्तिहरू पनि अदालतसम्म आउन नसकेको अवस्था त छन्, यो त स्वीकार्नुहुन्छ।
यो कुरामा चाहिँ मैले अहिले नै अगाडि नै भनिहालेँ, हाम्रो राज्य शक्ति, राज्य प्रशासन बलियो हुनु पर्यो र अनुसन्धान गर्ने जुन किसिमको निकाय छ, अनुसन्धान गर्दाखेरि अनुसन्धान गर्ने अनुसन्धानकर्ता र समाजलाई कानुनी शासनमा अथवा रुल अफ लमा चाहिँ मेन्टेन गरेको छ र हाम्रो समाज सभ्य समाज बनाउनका निम्ति चाहिँ जो अनुसन्धान गर्ने निकाय छ, जस चाहिँ राज्यको जिम्मा लिएको निकाय छ, उसले चाहिँ त्यो अनुसन्धान गर्दाखेरि चाहिँ जसरी
कुमार सरलाई मैले फेरि पनि के भन्नु, मलाई एकचोटि कुमार सर एकचोटि मैले बोल्न चाहेँ, तपाईँले जुन अहिले अनुसन्धान गर्ने पक्ष, अनुसन्धान गर्ने व्यक्ति या अनुसन्धान गर्ने निकाय यीबाटै कमजोर भएर निर्दोष मान्छे परेका हुन् त, वास्तविक मान्छे अनुसन्धान गर्ने व्यक्तिबाटै कमजोर भइरहेको छ त, समस्या आइरहेको छ त भन्ने खालको कुरामा के छ?
बलात्कृत व्यक्तिहरू चाहिँ प्रहरी कहाँ जाहेरी लिएर जान सक्दैनन्। हजुर हजुर एकदम। अनि
अनुसन्धान गर्ने व्यक्तिले नै गर्दाखेरि यति धेरै मानिसहरू, निर्दोष मान्छेहरू जेल बस्नु परेको हो त?
अब मुख्यतया चाहिँ अहिलेको राज्य सञ्चालकहरूले अनुसन्धान गर्ने निकायलाई स्वतन्त्र रूपले कानुनी शासन कायम गर्नका निम्ति, पीडितलाई अथवा बलात्कृतलाई न्याय दिलाउनका निम्ति चाहिँ सही ढङ्गले अनुसन्धान गर्नुभन्दा त्यसमा चाहिँ राजनीतिक, सामाजिक, चिनजान, परिवार, ठुलो पहुँच, प्रभाव, प्रतिष्ठामा अझै पनि अनुसन्धान गर्ने निकायमाथिको चाहिँ प्रभाव राखेर वास्तविक पीडितले चाहिँ न्याय प्राप्त गर्न नसक्नु। अनि अर्को कुरा अघि हजुरले उठाउनु भएको विषय जुन छ चाहिँ बलात्कृत व्यक्ति, पीडित व्यक्ति अदालतसँग सम्म अनि प्रहरी कार्यालयसम्म, जिल्ला प्रहरी कार्यालय अथवा चाहिँ प्रहरी कार्यालयसम्म चाहिँ जाहेरी बोकेर जान सक्ने किसिमको अवस्था, जाहेरी दर्ता गर्न सक्ने किसिमको अवस्था, दर्ता गर्दाखेरि पनि उनले चाहिँ प्रहरीले चाहिँ विभिन्न खालका क्वेसन्स गर्ने र जहाँ चाहिँ त्यो तपाईँले प्रमाण पुर्याउन सक्नुहुन्छ, तपाईँ बलात्कृत भएको प्रमाण के छ, कसो छ भन्ने, अथवा चाहिँ त्यहाँ चाहिँ जाहेरी दर्ता गर्न अस्वीकार गरेको अवस्था, सरकारी वकिल कहाँ पुगेको अवस्था, यी यावत अवस्थाहरू छन् जसका कारणले गर्दाखेरि चाहिँ यो अनुसन्धान गर्ने निकाय स्वतन्त्र रूपले कानुनी शासन कायम गर्नका निम्ति काम गर्न नसकिरहेको हो कि त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो जस्तो देशमा चाहिँ के छ, पटक पटक राजनीतिक रूपमा परिवर्तन हुनु, जो मान्छे राज्य सञ्चालक छ उनीहरूले चाहिँ आफ्नो नातावाद, कृपावाद, आफ्नो प्रभाव अनि आफ्नो सत्ता शक्ति संरक्षण हुन त्यसको अनुकूलताका लागि चाहिँ उनीहरूले चाहिँ के गरिरहेका छन्, प्रहरी प्रशासनलाई समेत अनुसन्धान गर्ने निकायलाई समेत प्रयोग गरेका कारणले गर्दाखेरि वास्तविक पीडितले, वास्तविक बलात्कृतले न्याय नपाइरहेको अवस्था हो। यसमा विभिन्न खालका चाहिँ महिला, बालबालिकासँग सम्बन्धित एनजिओ, आइएनजिओ, स्थानीय सरकार जसले जुन किसिमको जिम्मेवारी लिनुपर्ने हो त्यो जिम्मेवारीमा एउटा भास्ट विषय छ, एउटा कम्प्लेक्स विषय छ, स्पेसिफिक एउटा वर्गले मात्रै यो समस्या समाधान गर्न सक्ने, एउटा व्यक्तिले मात्रै यो समस्या समाधान गर्न सक्ने होइन। त्यसका लागि एउटा संरचना र नेतृत्वमा रहेका जति पनि मान्छेहरू छन्, न्यायपालिका होस्, कार्यपालिका होस्, अथवा प्रहरी प्रशासनमा होस्, अथवा स्थानीय सरकारका नेतृत्वहरू होस्, उनीहरूले निष्पक्ष न्याय दिनुपर्छ र पीडितको उसले चाहिँ न्याय पाउनुपर्छ भनेर चाहिँ उनीहरू आवाज उठाउनुभन्दा आफ्नो राजनीतिक मोलाहिज्जा, आफ्नो भविष्यको राजनीतिको कुरा, आफ्नो नातावाद कृपावादको कुरा, पारिवारिक संरक्षणका कुरा, केही केही अवस्थाहरूमा चाहिँ अपराध ढाकछोप गर्नका निम्ति चाहिँ आर्थिक लाभका कुरा, लेनदेनका कुरा, यी कुराहरूको कारणले गर्दाखेरि वास्तविक रूपमा गरिबले, पीडितले न्याय प्राप्त गर्न नसकिरहेको अहिलेको नेपालको अवस्था।
बालविवाहको कुराहरू पनि आइरहेका छन् होइन? जस्तो एकजना महिलाको वास्तविक उसको स्वास्थ्य अवस्था कस्तो छ, उसको स्वास्थ्य अवस्था अनुसार विवाह गर्न योग्य छन् कि छैनन् भनेर हेर्नुपर्ने यहाँ उमेर तोकिएको छ होइन? जस्तो यो उमेरको भएपछि अनि विवाह गर्न पाइने भन्ने खालको कुराहरू पनि छन्। मलाई यसमा अलिकति बुझाइदिनु न, प्रस्ट्याइदिनु न,
अब यसमा चाहिँ हामी कहाँ चाहिँ सोलो डोलो एभरेजमा चाहिँ 18 वर्षदेखि भन्दा माथि चाहिँ सहमतिमा चाहिँ यौन सम्बन्ध राख्न पाउने अथवा चाहिँ करणी गर्न पाउने, 20 वर्ष उमेर पार गरिसके पछाडि चाहिँ हाम्रो अदालतले र हाम्रो वडा कार्यालयहरूले विवाह दर्ता गरिदिने।
यो के भनेको मैले अलिकति फेरि बुझाइदिनु त मलाई।
अब यसमा चाहिँ के छ भने हाम्रो चाहिँ अहिलेको चाहिँ कानुनी व्यवस्था विवाहसँग सम्बन्धित हाम्रो चाहिँ देवानी संहितामा उल्लेख गरिएको कुरा चाहिँ के छ भने 18 वर्ष उमेर पुरा भइसके पछाडि केटाकेटीको बिचमा सहमति हुन्छ भने उनीहरू सहमतिमा बस्न पाउने, सम्बन्ध कायम गर्न पाउने भन्ने जुन किसिमको कुरा छ र 20 वर्ष पुरा गरिसके पछाडि चाहिँ वडा कार्यालयमा उनीहरूले विवाह गरेर आइयो भनेर विवाह दर्ता हुने, दुवैजनाको चाहिँ श्रीमान श्रीमती भनेर सँगै गइसकेपछि वडा अध्यक्षले सचिवले दर्ताको प्रक्रिया अगाडि बढाउने अथवा अदालतमा आएर चाहिँ दुवै पक्षले चाहिँ आफ्नो चाहिँ 20 वर्षको उमेर पार गरिसकेपछि विवाह दर्ता गर्न पाउने भन्ने जुन किसिमको एउटा एभरेजको एउटा सिलिङ कायम गरियो। अब यसमा के समस्या छ भन्दा
भनेपछि यहाँ त राज्यले कानुन जुन बनाइएको छ, राज्यबाट जुन कानुन व्यवस्थापन भएको छ, यी समस्या रहेछ होइन?
यसमा केही समस्या छ। यसमा एउटा कुरा जेनरल मेडिकल साइन्सले अन्य कुराहरूले अवस्थाले हेर्दाखेरि चाहिँ केटी मान्छेलाई मेन्सुरेसन पिरियड पछाडि उसको चाहिँ रिप्रोडक्टिभ हेल्थ कन्डिसन अथवा चाहिँ प्रजनन क्षमता चाहिँ उसँग छ भन्ने खालको एउटा बेसिक मेजरमेन्ट गर्यो। तथापि उसको वृद्धि विकास र अन्य कुराहरूको हिसाबले उसको प्रजनन क्षमता छ, रिप्रोडक्टिभ हेल्थ कन्डिसन राम्रो छ भन्ने हिसाबले चाहिँ मानेन। आम समाजले कानुन के अरे अन्य अभ्यासका कुराहरूले अन्य चाहिँ स्वास्थ्यका चाहिँ इन्डिकेटरहरूले चाहिँ त्यो कुरा मानेन र 18 वर्ष र 20 वर्षको सिलिङ राख्यो भन्ने जुन किसिमको भाष्य र भनाइ छ। अब यसका लागि चाहिँ के छ, यी यावत विषयमा र आज नेपालको जुन किसिमको अवस्था छ, जुन 30,000को हाराहारीमा चाहिँ कैदीबन्दीहरू हामी कहाँ छन्, हाम्रो देशमा छन्, 30,000भन्दा बढी कैदीबन्दी भएको रहेको अवस्थामा झन्डै झन्डै 5 देखि 7,000 10,000को सङ्ख्यामा चाहिँ जुन यो बलात्कारको मुद्दामा, अन्य मुद्दामा, बाल बलात्कारको मुद्दामा, बाल विजयको मुद्दामा, यी मुद्दाहरूमा चाहिँ मान्छेहरू चाहिँ रहेको अवस्था देखिन्छ। त्यो अवस्थालाई हेर्दाखेरि चाहिँ के हो भने यो विवाहको समय, विवाहको उमेर अथवा सम्बन्धको उसका लागि चाहिँ यदि हामी एउटा चाहिँ पासपोर्ट बनाउनु पऱ्यो भने वडाको सिफारिस, नागरिकता बनाउनु पऱ्यो भने वडाको सिफारिस, एउटा जग्गा किनबेच गर्नु पऱ्यो भने वडाको सिफारिस, अन्य कुराहरू जुन हिसाबले चाहिँ एउटा चाहिँ स्टार्टिङ फेजमा चाहिँ त्यसको अनुमति लिनुपर्ने, के गर्नुपर्ने भनेर आइएको छ। त्यसका लागि हेर्ने हो भने अब महिला तथा पुरुष, केटा तथा केटी दुइटैलाई विवाह गर्ने उमेर त हामी साइन्टिफिक भइसक्यौँ। हामी कहाँ प्रत्येक वडामा चाहिँ उपस्वास्थ्य चौकी, स्वास्थ्य चौकी छ, प्रत्येक जिल्लामा चाहिँ हस्पिटलहरू छन्, सबै खालका ल्याब टेस्ट हुने किसिमको क्षमता छ। त्यो हो भने चाहिँ कुनै महिला अथवा पुरुषको चाहिँ स्वास्थ्य अवस्था चाहिँ ऊ चाहिँ प्रजनन क्षमता भएको पुरुष अथवा महिला दुवैलाई छ कि छैन भन्ने हिसाबले जाँच गरिसकेपछि मात्र उसको विवाहका लागि योग्य हुने भनेर चाहिँ बनाउनु। त्यसले चाहिँ जुन किसिमका चाहिँ प्रजननजन्य सरुवाजन्य रोग पनि नियन्त्रण हुन्छ, रोगको विषयमा पनि त्यसको समस्या समाधान हुन्छ। अनि बाल विवाहमा जुन किसिमको प्रश्न उठिरहेको छ त्यसलाई साइन्टिफिक तरिकाले एउटा मेडिकल चाहिँ एक्सपेरिमेन्ट मार्फत यो चाहिँ के छ, विवाह गर्न योग्य र अयोग्य छ भनेर चाहिँ भनौँ न। हाम्रो कानुनले 18 वर्ष र 20 वर्षको जुन किसिमको सिलिङ राखेको छ त्यो सिलिङ एउटा एभरेज सिलिङ हो। तर हाम्रो अहिलेको चाहिँ क्षमता, स्वास्थ्यसँग हाम्रो किसिमको जुन किसिमको जानकारी, जागरुकता छ भने एउटा मान्छे चाहिँ विदेश जान पर्यो भने अनिवार्य रूपमा स्वास्थ्य परीक्षण, त्यो पनि हाम्रो सरकारले कहिले 200% कहिले 500% शुल्क लगाएर चाहिँ चेक गर्न लगाउँछ। किनभने त्यो चाहिँ विदेशी कुनै चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ हाम्रो देशका मान्छे नागरिकहरूलाई चाहिँ रोजगारी दिने निकायले चाहिँ अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गरेर लिएर आइजो अथवा स्वस्थ मान्छे मात्रै हाम्रो देशमा हाम्रो देशको कुनै पनि कम्पनीमा जागिर खान आइजो भनेर चाहिँ उनीहरूले इम्पोज गरेका आधारमा मात्रै किन गर्नु? हाम्रो देशमै बस्ने नागरिकलाई पनि त्यो स्वास्थ्य परीक्षण गराएर मात्रै योग्य बनाउन।
मैले अलिकति यहाँलाई विषय काटेँ। जस्तो कुनै एउटा कारागारबाट हामीलाई फोन आयो, त्यो फोन आएर के भन्यो भने मेरो चाहिँ उमेर 19 वर्षको थियो होइन, जस्तो लेडिजको उमेर चाहिँ 19 वर्ष थियो, पुरुष 20 वर्ष पुगिसक्नु भएको थियो, 20-22 वर्ष। तर उहाँले जुन फोन गर्दाखेरि के भन्नुभयो भने जब मेरो उमेर लेडिजको उमेर चाहिँ 19 वर्ष पुगिसकेपछि चाहिँ उहाँले विवाह गर्नुभएछ, भागी विवाह गर्नुभएछ, किनकि उहाँहरूको जातीय कारणले गर्दाखेरि चाहिँ उहाँले भागी विवाह गर्नुभएछ। तर केटीको बुवाले चाहिँ उहाँलाई चाहिँ मेरो छोरी बेच्न लाग्यो भनेर चाहिँ एक किसिमले उहाँलाई कुनै एउटा कारागारमा उहाँ हुनुहुन्छ अहिले आजको दिनमा। यो कुरा गरिरहँदाखेरि त्यस पछाडि उहाँसँग त छुट्याइयो, छुट्याएपछि के भयो भन्नुहुन्छ भने पछि त्यो जुन केटीसँग चाहिँ उमेरको चाहिँ कारण देखाएर चाहिँ जुन किसिमले छुट्याएर उहाँ जेल पर्नु भएको छ, उहाँको चाहिँ बिहा भइसकेको छ अर्को व्यक्तिसँग, जसको चाहिँ अहिले उमेर हेरिएन, म चाहिँ अहिले पनि कारागारमा छु भन्नुभएको छ। यो प्रसङ्गमा के हुन्छ, जस्तो हिजो उमेर नपुगेर बिहा गरेको भनेर उहाँ जेल पर्नुभयो होइन, आज त्यही महिलाको विवाह अर्को व्यक्तिसँग भइसकेको अवस्था छ, उहाँ त कारागारमा हुनुहुन्छ अहिले पनि।
हजुर, अब यहीँनिर चाहिँ समस्या छ। त्यो चाहिँ समस्या के हो भने हाम्रो देशमा विभिन्न तहको सामन्तवादी सामन्ती चिन्तन अझै बाँकी छ। कुनै जातको आधारमा पनि सामन्तवादी चिन्तन छ। त्यो भनेको हामी ब्राह्मण अथवा चाहिँ यो चाहिँ खस आर्य अर्को के वर्ग भन्छौँ, दलित जनजाति वर्गहरूलाई चाहिँ यो चाहिँ तल्लो जातको भनेर चाहिँ हामीले चाहिँ भेदभाव गरिरहेका छौँ। त्यो भेदभावको कारणले गर्दाखेरि चाहिँ त्यो भेदभाव चाहिँ के छ, व्यक्तिगत रूपमा त्यो भेदभाव देखियो। सामाजिक रूपमा जो मान्छेले चाहिँ छोरी चाहिँ एउटा दलितलाई जनजातिलाई दियो ब्राह्मण परिवारबाट भने त्यो समाजले नै उसलाई घृणा गर्छ। सामाजिक रूपमा पनि अर्को भेदभाव त्यो परिवारले खेप्नु पर्यो। त्यो ढाकछोप गर्नका निम्ति जसरी पनि छुट्याउने, बालविवाह, मानव बेचबिखन जस्ता चाहिँ अन्य मुद्दाहरू लगाएर भए पनि उनीहरूको माया प्रेम सद्भाव एउटा चाहिँ विवाहित अवस्थालाई चाहिँ बिथोलेर त्यसलाई चाहिँ टुङ्ग्याएर त्यसबाट चाहिँ बिछोड बनाएर अर्को आफ्नो जातको आफूले भनेका जातमा चाहिँ विवाह गरियो भने यी सबै कुरा हुने कुरा के अरे सबै कुरा चाहिँ सामाजिक हिसाबले चाहिँ मान्य हुने भन्ने भाष्यका कारण, भन्ने सामाजिक हाम्रो चाहिँ सोचका कारण त्यो अवस्था सिर्जना भएको हो। अब यसमा के छ भने अबका दिनहरूमा अहिले उपलब्ध भएका ऐन नियम कानुनहरू हेर्ने हो भने विवाह दर्ता गर्ने कुरा र विवाह औपचारिक रूपमा के अरे गरियो भन्ने किसिमको कुराहरूलाई एक ठाउँमा राखेर हेर्ने हो भने 18 वर्षभन्दा माथि सम्बन्ध कुनै पनि के अरे उमेर पुगेका केटाकेटी, 18 वर्ष उमेर पुगेका केटाकेटीले सम्बन्ध राख्न हुँदैन भन्ने चाहिँ हाम्रो कानुन छैन। राख्दा हुन्छ, सहमति छ भने भन्ने छ। अब यहाँनिर के छ, समाज चाहिँ त्यो जात अन्य धर्म यी कुराहरूका आधारमा चाहिँ आफूलाई अझ प्रबुद्ध वर्ग, अझ उच्च कोटिको वर्ग कायम राख्न चाहन्छ, जसको कारणले गर्दाखेरि चाहिँ तल्लो जातसँग विवाह भएको छ भने छुटाएर आफ्नै जातकोमा विवाह गर्दाखेरि चाहिँ उसले आफूलाई चाहिँ गर्व महसुस गर्छ। जुन कुरा हाम्रो संविधानले, कानुनले, अहिले उपलब्ध भएका सबै कानुनले चाहिँ अस्तित्वमा रहेका कानुनहरूले चाहिँ त्यसलाई अवैधानिक, इलिगल भनेको छ। तर अब यहाँले राख्नुभएको प्रसङ्ग जुन किसिमको जेलमा रहेका मान्छे, कारागारमा रहेका मान्छे, 19 वर्षको चाहिँ केटी मान्छे थिइन्, उनी मसँग भागी विवाह गरिन् अथवा मसँग चाहिँ लिभिङ टुगेदरमा बसिन्, सँगै बसियो, तर औपचारिक रूपमा हामी कहीँ कतै वडा कार्यालय अदालत विवाह दर्ता गर्न गएका थिएनौँ, तर हामीलाई जबरजस्ती छुटाएर बेचबिखन भनेर मुद्दा चलाइयो भन्दाखेरि चाहिँ के हो भने यहीँनिर चाहिँ हाम्रो अनुसन्धान गर्ने निकायले जुन केटा मान्छेले चाहिँ आफ्नो बयान, आफ्नो स्टेटमेन्ट, पक्राउ पर्दाको अवस्था, अन्य अवस्थाहरूमा चाहिँ यो केटा मान्छे निर्दोष छ, केटी मान्छे र केटा मान्छेको बिचमा, केटा र केटीको बिचमा सहमति भयो, उनीहरू चाहिँ एक आपसमा भागे, कहीँ कतै गएर बसे, केही समय बसे, त्यो कुरो परिवारले थाहा पायो, परिवारले चाहिँ छुटाउन खोज्यो, छुटाएर चाहिँ छुटाउने बित्तिकै चाहिँ केही समय पछाडि अर्को केटा खोजेर केटीको विवाह गरिदियो, केटा मान्छे अहिले मानव बेचबिखन मुद्दामा जेलमा छ, त्यो खेपिरहेको छ। यसमा के हो भने न्याय सम्पादन गर्नेदेखि लिएर अनुसन्धान गर्ने निकायले निष्पक्ष रूपमा केटा निर्दोष हुने गरी, केटा निर्दोष हो भने केटाको स्टेटमेन्ट, केटाको परीक्षणलाई चाहिँ सही ढङ्गले चाहिँ प्रमाणको रूपमा ग्रहण गरेर न्याय सम्पादन गर्नुपर्छ र त्यो केटा पीडित हो भने हजुर यहाँको भनाइअनुसार चाहिँ त्यो केटा पीडित हो र केटाले न्याय पाउनुपर्छ।
यो हामी अलिकति कार्यक्रमको अन्तिम अन्तिमतिर आयौँ होइन, लगभग लगभग धेरै कुराहरू आइसकेका छन्। मैले यहाँलाई के भन्न चाहेँ भने जस्तो अहिले चाहिँ कुनै पनि एउटा न्यायाधीशले या कुनै पनि एउटा श्रीमानले चाहिँ कुनै कुराहरूको फेसबुकमा कुनै कुराहरू लेख्नुभयो या केही कुराहरू सामाजिक सञ्जालमा लेख्नुभयो भने पनि त्यहाँ धेरैवटा नेगेटिभ कुराहरू आइरहेको हुन्छ, पार्टीगत कुराका कुराहरू आइरहेको हुन्छ, उहाँ यो पार्टीको भएर यो भएको या यो पार्टीको भनेर। अनि कुनै पनि म हेर्छु जस्तो त्यो सामाजिक सञ्जालमा उसमा देख्दाखेरि देखिन्छ के छ न्यायाधीश बन्नलाई हाम्रो देशमा चाहिँ पार्टीकै झन्डा बोकेर चाहिँ न्यायाधीश बन्ने हो, यो प्रसङ्गहरू आएका हुन्, यो अवस्थाहरू छन्,
अब केही हदसम्म यो अवस्थाहरू छन्, जस्तो कि प्रधान न्यायाधीश बन्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संवैधानिक परिषद, संसदीय सुनवाई समिति अनि त्यस पछाडि न्याय परिषद सँगसँगै छ र यो न्याय परिषद र संवैधानिक परिषदको संरचनामा केही समस्या छ। जस्तो कि न्याय परिषदमा अध्यक्ष प्रधान न्यायाधीश हुनुहुन्छ अनि संवैधानिक परिषदमा अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। यो दुइटै संरचनामा विशेष गरी न्याय परिषदले चाहिँ, संवैधानिक परिषदले त ओभरअल देशको संविधान र देशको अमन चयन कायम गर्ने कुरामा त्यति ध्यान नदेला, तर न्याय परिषदको सिफारिस बेगर संवैधानिक परिषदले पनि केही पनि काम गर्न पाउँदैन। त्यसकारणले न्याय परिषद यति निष्कलङ्कित हुनुपर्छ कि त्यहाँ रहेका न्याय परिषदमा जुन जुन ठाउँबाट प्रतिनिधित्व गर्ने चाहिँ न्याय परिषदको संरचना छ, त्यो प्रतिनिधित्व गर्ने संरचनाको एकदमै फेयर जस्टिसको लागि, निष्पक्ष न्यायको लागि इच्छा शक्ति भएका व्यक्तिहरू, जसलाई कुनै मला हिज्जा लेना देना कुनै किसिमको इन्ट्रेस्ट नभएका व्यक्तिहरू र कानुनी रूपमा संवैधानिक रूपमा क्षमता भएका व्यक्तिहरू, जसले चाहिँ तल रहेका न्यायाधीश बनाउने मान्छेहरूको चाहिँ क्षमता, योग्यता, रिसर्च, अनुसन्धान, विगतमा गरिएका कुरा, केही हदसम्म विगतका पृष्ठभूमि, यी कुराहरूलाई चाहिँ राम्रोसँग निष्पक्ष ढङ्गले चाहिँ छानबिन गरेर सिफारिस गर्न सकोस्।
त्यो सकेको अवस्था छैन।
त्यो सकेको अवस्था केही हदसम्म देखिँदैन। अलि अगाडिसम्म त प्रधान न्यायाधीशका परिवारका अन्य मान्छेका परिवारका सदस्यहरूलाई चाहिँ नियुक्ति गराइदिने, उसको मुख टाल्ने, अनि अर्को मान्छेको चाहिँ परिवारका सदस्य चाहिँ सिफारिस गराउने, उसको मुख टाल्ने, अनि आफ्नो भागमण्डा मिलाउने भन्नेसम्मका कुराहरू बाहिर मिडियामा बजारमा आए। केही हदसम्म हो पनि त्यसले चाहिँ न्यायाधीशहरूको कार्य क्षमतामाथि, दक्षतामाथि, फैसला गरेका मुद्दाहरूको ट्रेन, त्यसको अवस्थामा चाहिँ देखेर चाहिँ केही मान्छेहरूले चाहिँ त्यसको प्रश्न उठाए। त्यसको रिफ्लेक्सन चाहिँ फेरि के छ, हाम्रो समाजमा नेगेटिभिटी बढी फैलाउन सहज छ। त्यस कारणले गर्दाखेरि पनि न्यायाधीशले अथवा चाहिँ अरू नै प्रबुद्ध वर्ग, न्याय क्षेत्रका चाहिँ कानुन व्यवसायी, अरू मान्छेहरूले चाहिँ कुनै एउटा खालको पोस्ट राख्दै गर्दाखेरि चाहिँ बढी नेगेटिभ कमेन्ट आउनुको मतलब चाहिँ त्यहाँ त्यो सिरिजले काम गर्छ। अनि अर्को कुरो, भत्काउन, बिगार्न, नराम्रो भन्न जति सहज छ, बनाउनका निम्ति, निर्माण गर्नका निम्ति, सृजनात्मक काम गर्नका निम्ति, कुनै समस्याको समाधान गर्नका निम्ति त्यति सहज छैन। त्यसका लागि पनि हो। र अर्को कुरा, आजको हदसम्म हेर्दाखेरि 62-63 पछाडिको एउटा मुभमेन्ट पछाडि अब चाहिँ निष्पक्ष न्याय होला, न्यायपालिका झन् सुध्रेर जाला, के गर्ला भन्ने किसिमको अवस्थाहरूमा जुन किसिमको एस्पेक्ट्स थियो, जुन किसिमको विश्लेषण थियो, अझै पनि संवैधानिक विषयवस्तुहरूमा र यी जुन किसिमको अपराधको चाहिँ नियन्त्रणको विषयमा, अपराधसँग सम्बन्धित मुद्दाका विषयमा जुन हिसाबले चाहिँ फेयर जस्टिस हुनुपर्ने हो, तलको अनुसन्धानदेखि माथि पुग्दासम्म त्यसको समस्या आएको छ। र यद्यपि राजनीतिक दलको झोला नबोकिकन न्यायाधीश बन्न नपाउने जुन भन्ने जुन किसिमको भाष्य छ, त्यो भाष्य अझै पनि चाहिँ समाप्त भएको अवस्था चाहिँ छैन। त्यसका लागि चाहिँ सक्षम, निष्पक्ष अनुसन्धानमा चाहिँ पारङ्गत भएका, कुनै एउटा नयाँ खालको चाहिँ विधिशास्त्रीय दृष्टिकोण चाहिँ निर्माण गर्न सक्ने खालका, जसको कारणले गर्दाखेरि चाहिँ न्यायलाई चाहिँ एउटा निष्पक्ष न्यायको चाहिँ एउटा पहरेदार बनोस् भन्ने हिसाबले चाहिँ न्याय परिषद पहिला शुद्धिकरण हुनुपर्छ।
मैले यो कार्यक्रमको अन्तिम अन्तिमतिर आउँदाखेरि मलाई यो प्रश्न राखिदिएको हुन्थ्यो या यो कुरा चाहिँ मलाई सोधेको हुन्थ्यो भन्ने खालको कुरा केही छुट्याएँ मैले?
त्यस्तो छुटेको चाहिँ केही पनि छैन। अब मलाई चाहिँ के लागेको छ भने अहिले चाहिँ हाम्रो संसदमा अहिलेको प्रतिनिधि सभाको निर्वाचन पछाडि चाहिँ युवा सांसदहरू धेरै आउनुभएको छ। कुनै एउटा राजनीतिक दललाई नियरर एबाउट 2/3 मेजोरिटी, 2/3 बहुमतको चाहिँ जनमत प्राप्त गरेको छ। यद्यपि त्यो सँगसँगै प्रदेश सभा र राष्ट्रिय सभामा देखिँदैन, तथापि के हो अब ऐन बनाउने सवालमा र इभन 2 वर्ष, 4 वर्ष, 5 वर्षको जुन एउटा राजनीतिक दललाई, जुन एउटा प्रतिनिधिलाई हामीले विश्वास गर्छौँ, 5 वर्षको समयमा चाहिँ प्रदेशको चुनाव पनि होला, 5 वर्षको बिचमै चाहिँ राष्ट्रिय सभामा पनि केही केही पुनर्संरचना होला। त्यसको आधारमा चाहिँ अब बन्ने कानुन चाहिँ जुन अहिले चाहिँ विकृति, विसङ्गति, अभ्यासमा चाहिँ फेलर भएका प्रोभिजनहरू छन्, प्रस्तावनाहरू छन्, व्यवस्थाहरू छन्, ती कुराहरूलाई चाहिँ छिटो छिटो चाहिँ नयाँ ढङ्गले चाहिँ सम्पादन होस् र कानुन निर्माणदेखि लिएर संविधान संशोधनका अवस्थाहरू र अहिले जसरी चाहिँ काम गरिरहेका संरचनाहरू छन्, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, विशेष गरी न्यायपालिकाको विषय चाहिँ पुनर्संरचना होस् र यसका लागि चाहिँ यो कार्यक्रम मार्फत आम जुन युवा, जुन नयाँ आएको प्रतिनिधि सभाले एउटा नयाँ दिशानिर्देश गरोस्, जसको कारणले चाहिँ तमाम अहिले न्यायपालिकामा रहेको गरिब, असहाय, अभावमा रहेका चाहिँ जति पनि मान्छेहरू चाहिँ न्यायबाट वञ्चित भएका छन्, तिनीहरूले चाहिँ न्याय पाउने किसिमको वातावरणका साथसाथै कानुन पनि निर्माण होस् भन्ने कुरा चाहिँ व्यक्त गर्न चाहन्छु।
समय दिनुभयो होइन, यो यस्तो तपाईँको व्यस्तताका कारणले पनि तपाईँ यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
Thank you.
आदरणीय दर्शकवृन्द, यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ, त्यहाँ गएर पनि प्रतिक्रिया दिनुहोला। यो भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।